प्याज चाहिन्छ।
प्याज चाहिन्छ, यो टमाटर चाहिन्छ, यो ग्रिन चिल्ली चाहिन्छ।
के हो यो?
अनि चिकन सानो सानो पर्ने फेरि अन्त यो पनि चाहिन्छ।
चिकन रेसिपीको लागि है।
यो के, यो लसुन हो?
फर्स्ट के गर्ने? प्याज, टमाटर एन्ड ग्रिन चिल्ली।
चिल्ली।
लसुन, गार्लिकका सानो सानो पिस है।
गार्लिकको सानो।
अनि chicken, this is boil chicken, boneless है। अनि चट्ट पारेर।
अनि यो तेल।
तेल हाल्ने।
तेल उड्छ, उड्दैन?
उड्दैन। तेल हाल्ने, आफूलाई कति मनपर्छ त्यति हल्का तेल हाल्ने। तेल हालिसकेपछि सबैभन्दा पहिला तेल हाल्ने।
त्यसलाई हालेपछि
तेल हालेपछि अलिकति साइड लगाएर यति थोरै तेल हालेपछि के गर्ने? यो लसुन फुराइदिने है। यो लसुनले, लसुन काटेको लसुन फुराएपछि टेस्ट राम्रो मिठो आउँछ। स्यान्डविच या राइस सबैसँग खान सकिन्छ। अनि के हाल्ने? प्याज। प्याज हाल्ने। प्याज हालेर एकदम इजी छ यो बनाउनु। पहिला चिकन बोनलेस बोइल गरेर सानो सानो पिस पार्ने। अनि यहाँ ग्रिन चिली छ, ग्रिन चिली हालेको छु। अनि यसलाई बनाउने होइन, एकछिन अलिअलि रातो भएपछि टमाटर हाल्नुपर्छ। यो के अरे, ब्रेड स्यान्डविचसँग खाँदा नि हुन्छ, रोटीसँग, राइस।
रोटीसँग खाना पनि हुन्छ, राइससँग खाना पनि हुन्छ।
राइससँग पनि हुन्छ।
अनि मिठो हुन्छ।
सबैसँग एकदम राम्रो हुन्छ।
कति शान्त मान्छे।
ब्रेकफास्टलाई पनि हुन्छ यो। डिनर या लन्च सबैलाई हुन्छ।
ब्रेकफास्टलाई पनि हुन्छ, डिनर, लन्च।
अरू बाहिर जाँदा प्याक गरेर लान पनि एकदम इजी छ यो। चिकन रोटी, सायद रोटीमा फोल्डर गरेर हालेर पनि खान सकिन्छ। सबैसँग चाहिँ एकदम हुन्छ।
अनि टमाटर कहिले हाल्ने?
टमाटर एकछिन प्याजलाई गोल्डन ब्राउन हुन दिने होइन।
हल्दी हाल्ने कि नहाल्ने?
यस, सबै हाल्ने। अनि एकछिन यो नुन म त प्याजको लागि हालेको, प्याज छिटो रातो हुन्छ भन्छ नि, त्यही भएर। रेकर्ड गरे हो, गरेपछि त भन न। अब चाहिँ रातो रातो हुन लाग्यो। अब के हाल्ने? फर्स्ट बेसार, हल्दी, हल्दी पनि बेसार, हिन्दी पनि यहाँ नेपालीमा
बेसार, हल्दी।
बेसार, हल्दी।
टमाटर चाहिए, टमाटर डाल्छ।
या।
नेपालीमा म हिन्दी भन्छु हस्।
अनि के अरे, अब बेसार हालिसकेपछि अदुवा लसुन पेस्ट पनि हालौँ है अलिकति। हाल्नु छ भने मलाई चाहिँ अदुवा लसुन चाहिँ सबैमा एकदम मनपर्छ।
अलिकति हाल्नु, धेरै हाल्नु हाल्दैन।
अदुवा लसुन पेस्ट होइन।
थोड़ा थोड़ा डाल सकते हो।
अनि अब टमाटर हाल्ने है। टमाटर, this is टमाटर, this is chicken, boneless chicken. एकछिन सबै के अरे, खास चिकन उसलाई चाहिँ खास केही हाल्नु पर्दैन। यसलाई हाल्ने र chilli powder, salt and नुमक, नुन,
कति
नुमक। त्यसपछि अलिकति जिरा र धनियाँको थोरै हालेँ मैले, बस यति हो।
ब्राउन भएको।
ब्राउन गर्ने।
हल्दी हालेको?
या, हल्दी, बेसार सबै एभ्रिथिङ। अनि के हाल्ने? सब भइसक्यो होइन। म चाहिँ यसमा अलिकति क्याप्सिकम पनि हाल्छु। क्याप्सिकम अलिकति, धेरै होइन, पहिल्यै काटेर राखेको थिएँ।
लसुन हल्का बस फ्राई गर्ने, सिद्धिन्छ त्यो।
क्याप्सिकम पकाएर मिठो हुँदैन?
ल
कच्चै मिठो हुन्छ।
अलिकति मलाई चाहिँ यो मनपर्छ अलिकति, यो के अरे चिकन क्युब हाल्न मनपर्छ, चिकन क्युब हाल्नु।
यता देखाउनु न।
म चाहिँ यो चिकन क्युब हुन्छ, त्यो अलिकति हाल्यो भने मिठो लाग्छ भनेर यो हाल्न जरुरी छैन।
तो अगर आपको पसंद है तो आप डाल सकते हो, फिर पसंद नहीं तो
नहीं तो हाँ, नहीं डालना बस।
पसंद नहीं है।
हाल्नै पर्छ। अनि चिकन हालिदिने। चिकन हालेपछि यो त एकैछिनमा पाक्यो। अनि अलिअलि बोइल चिकन हो नि त यो, होइन? बोइल गरेर यो त स्यान्डविचको लागि या सुक्खा सबैसँग खान सकिन्छ। ल, कलर नि राम्रो भयो, होइन? एकदम इजी छ बनाएर खानु। ब्रेकफास्ट, बाहिर रोटी सबै हुन्छ, राम्रो हुन्छ, मिठो हुन्छ। अरू त केही हाल्न बाँकी छैन नि।
हल्दी?
सबै हालिसकेँ। अलिकति मरिचको धुलो हाल्न मन लाग्यो।
Black pepper.
या, ब्ल्याक पेपर। आफूलाई पिरो चाहियो हाल्ने, नहाल्ने नहाल्ने। एकदम इजी भयो। अब चाहिँ यो चाहिँ हरियो धनियाँ टेस्ट हुन्छ।
हरियो धनिया भी चाहिए।
यो हरियो धनियाँ चाहिँ मैले के अरे काटेर मैले यो फ्रिजरमा राख्छु कि भनेदेखि केही गर्न राख्छु। This is done, भइसक्यो है। ल, पाक्यो।
प्लेटमा हालिदिउँ, प्लेटमा हालेर देखाउनु।
प्लेटमा। यो जल्दैन, त्यो काटेर।
अलिकति माथि गर्नु फेरि।
के? प्लेट हाल्न देखाउने हो। डन, राम्रो छ है। डन। ल, अब मेरो छोरीले प्लेटमा हाल्ने भने, ल मैले प्लेटमा हालेर नि आउनुलाई। ल, अब तपाईँ स्यान्डविच सबैसँग खानुहोस् र इन्जोय गर्नुहोस्। It's ready. Okay.